ए फेवातालको सिरानैमा मेरो हर्पन गाउँ छ हो, फेवातालको सिरानैमा मेरो हर्पन गाउँ छ। जहाँ गए नि जे गरे नि यहीँको माया लाउँछ, यहीँको माया लाउँछ। ए बरै ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको।
ए रामजी तिम्रो गाउँमा आउने बाटो रहेछ वनको, रामजी तिम्रो गाउँमा आउने बाटो रहेछ वनको, फेवा टिभी यहाँ आउने धोको पुग्यो मनको, धोको पुग्यो मनको।
यो फेवा टिम लगायत हेमराज भाइलाई चाहिँ एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उत्तरतिर फर्कियो, माछापुच्छ्रे हिमाल र ढिकुर पोखरी देखिने, दक्षिणतर्फ हेरियो फेवाताल देखिने, साँच्चीकै हर्पन त हर्पनै रहेछ।
हाम्रो गाउँ जानुपर्छ, हाम्रो गाउँलाई नै बनाउनुपर्छ, हामी स्वदेशमै रमाउनुपर्छ भन्ने एउटा चाहिँ दृश्य जाओस् भनेर यो नमुना हर्पन आमा समूहले चाहिँ यो कार्यक्रम राख्न खोजेको।
यो फेवा टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि यो संस्कृति प्रत्येक गाउँ गाउँ टोल टोलमा पुगेर देश विदेशमा पुर्याइदिनु भएको छ।
नानी तिमी बस्यौ नि आँखामा, बस्यौ नि आँखामा, मलाई लैजाऊ घाँस काट्ने पाखामा।
पानफुले बस्यौ रे हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, बस्यौ नि आँखामा, बस्यौ नि आँखामा, मलाई लैजाऊ घाँस काट्ने पाखामा। पानफुले बस्यौ रे हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी।
हे ठुलै भारी बोकेर आम्लानी, बोकेर आम्लानी, सुइरे पानी घाँस काट्न जाम्लानी।
ए यही हो हर्पन गाउँ कफी हेर्न त्यहीँ जाउँ, यही हो हर्पन गाउँ कफी हेर्न त्यहीँ जाउँ, यही हो हर्पन गाउँ कफी हेर्न त्यहीँ जाउँ।
पाक्छ छिटो खाँदा मिठो यो हो हाम्रो जोजो,
खाजा नि खाना पनि बन्छ मिठो जोजो,
जुन बेला जहाँ पनि सबको मनमा जोजो, तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो, तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
सफलताको लागि आत्मविश्वास, आत्मविश्वासको लागि सुन्दरता अनि सुन्दरताको लागि New Lucky Herbal Beauty Parlour। अत्याधुनिक प्रविधिद्वारा छालाको जाँच गरी छालाको प्रकृति अनुसार कालो पोतो, डन्डीफोरको दाग, चाउरीपना लगायतको सफल उपचार, कलर गरेको, स्ट्रेट गरेर बिग्रिएको, ड्यामेज हुन लागेको कपाललाई पनि विशेष तरिकाले उपचार गरी ग्यारेन्टीका साथ स्ट्रेट गरिन्छ। फलफुल र जडीबुटीको रसद्वारा केमिकल रहित प्रविधिबाट कालो पोतो र डन्डीफोरको उपचार, साथै दक्ष प्रशिक्षकबाट अन्तर्राष्ट्रिय स्तरको ब्युटिसियन कोर्समा केही सीमित सिटको लागि निशुल्क भर्ना लिइँदैछ। New Lucky Herbal Beauty Parlour and Training Centre, Mahendra पुल र पालेखे चोकको बीचमा, नवदुर्गा सुनचाँदी पसलको माथिल्लो तल्ला। मोबाइल 9846262070।
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठूला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061536408, मोबाइल 9856082180।
यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जोजो।
नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखरा महानगरपालिका वार्ड नम्बर 23 हर्पनबाट। म हेमराज, मेरा क्यामेरा पर्सन द्वय सन्दीप र समीरसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा, बुवा आमा, दबाई के दबाई, दबाई समयमा खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, झगडा नगर्ने, राम्रोसँग पढ्ने। आजको कोपिला भोलि फक्रेर देशलाई सुगन्ध दिनुहुन्छ। त्यस अर्थले गर्दा पनि तपाईँले राम्रोसँग पढ्नुपर्छ, बाबुआमालाई सताउनुहुन्न है। आज हामी हर्पनमा आउँदै गर्दाखेरि यो ठाउँले थुप्रै कलाकर्मी, स्रष्टा र सृजनशील मनहरूलाई जन्मायो। यो माटोप्रति सम्मान छ र फेवा टेलिभिजनको नियमित कलाकार रामजी पौडेलको जन्मगाउँमा हामी आएका छौँ र यहाँबाट तपाईँसँग जोडिँदै गर्दाखेरि स्वदेश तथा विदेशमा रहनुभएका, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपाली मन, हिमाल पहाड तराई कोही छैन पराई, दिलभित्र देश छ र नेपाली भेष छ। जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस् र हामीलाई यसै गरी हेरेर साथ दिनुहोला। यो देशका हरेक गाउँ बस्तीमा पुग्न सकौँ र आवाजविहीनहरूको आवाजलाई उत्थान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत यो देशलाई थोरै भए पनि हामीले केही गर्न सकौँ। त्यही हेतुका साथ हामी यहाँ आउँदै गर्दाखेरि मलाई थाहा छैन यहाँका जनताले महानगरवासीको अपनत्व पाएका छन् वा छैनन्। महानगर प्रमुखज्यू र वडाका वडा अध्यक्षज्यू, यो बाटो कहिले बन्छ पक्की, साँगुरो बाटो, घुमाउरो बाटो, हामीले पनि दुःख पायौँ भने त्यस्तै दुःख यहाँका बासिन्दाले दैनिक पाइरहनु भएको छ। त्यस अर्थले गर्दा त्यो बाटो पक्की होस्, महानगरवासीको अपनत्व यहाँका जनताले पाउन्। र हामी आउँदै गर्दाखेरि स्वागत गरिदिनु भयो, तपाईँ स्वागत गर्ने मनहरू सबैलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। हामी त किसानका छोराछोरी हलो जुवा कुटो कोदालो घाँस दाउरा मिलापात भन्ज्याङ चौतारी गरेकै छौँ र गरेकै हौँ पनि। यहाँ आउँदै गर्दाखेरि यहाँका स्थानीय बासिन्दाले लगाइदिनु भएको यो कफीको माला यहाँहरूप्रति सम्मान छ। कफी खेती गर्नुहोला, आत्मनिर्भर हुनुहोला। यो सँगै जोडिहाल्छु, जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस्। मेरा युवा साथी सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुग्नु भएको छ। कति त फलमको खाटमाथि सुतेर सुस्केर हाल्दै पसिना पुस्दै गाउँ र बस्तीलाई सम्झिनु भएको होला र आफ्ना आफन्तजन आमा बुवालाई सम्झिनु भएको होला। तपाईँका बा आमा बुढेसकालमा पनि तपाईँ आउने बाटोभरि प्रतीक्षाका आँखा बिछ्याएर कुरिराख्नु भएको छ। त्यस अर्थले गर्दा गाउँ फर्कौँ, स्वदेश फर्कौँ र यही माटोमा हामीले सुन फराउन सक्छौँ। आजको कार्यक्रम फेवा चौतारी हर्पनबाट हामीले दिँदै गर्दाखेरि यहाँ हामीलाई बोलाइदिनु हुने सम्पूर्ण मनहरूलाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो टिमको परिचयतर्फ लाग्छु। र स्क्रिनमा देखिरहनु भएको छ मादलमा धनबहादुर गायक दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी आज श्रीमान थुलुङ काका काम विशेषले आउन सक्नु भएन र हामीसँग हुनुहुन्छ निश्चल थापा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी नजिकै हुनुहुन्छ, यहीँबाट पारिपट्टि रहेछ दाईको जन्मठाउँ, दाई जीवन दाहाल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र यही स्कुलमा कखरा पढेर यहाँसम्म पुग्नुभएका उनै रामजी पौडेल तपाईँको जन्मठाउँमा हामीलाई बोलाइदिनु भयो, नमस्कार छ, हामीलाई स्वागतसँगै तपाईँलाई पनि स्वागत छ। र त्यसै गरी स्क्रिनमा देखिरहनु भएको छ बाँसुरीमा हुनुहुन्छ लक्ष्मी सर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी गायिका माया गुरुङ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र स्क्रिनमा देखिरहनु भएको छ यही गाउँको कलाकार ऋतु बहिनीलाई पनि नमस्कार छ, हार्दिक स्वागत छ। त्यसै गरी नजिकै हुनुहुन्छ टेक छेत्री, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। हजुरको पनि यही आसपास है, ओके, नजिकै, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी नवराज अधिकारी हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र मादलमा हुनुहुन्छ सुनिल सुनार, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 23 का वडा सदस्य भरतराज भण्डारी सर हुनुहुन्छ। सर नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र हामीलाई यहाँसम्म आउँदै गर्दाखेरि स्वागत गर्ने अनि निमन्त्रणा दिने नमुना हर्पन आमा समूहका अध्यक्ष गीता देवी दिज्यूसँगै सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ। त्यसै गरी जनसिद्ध आधारभूत विद्यालयका अध्यक्ष ज्ञानबहादुर छेत्री, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी लेखबहादुर छेत्री, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू त्यहीँ हुनुहुन्छ, यहाँहरूप्रति सम्मान छ। प्रभावकारी महिला सहकारीका अध्यक्ष लोककुमारी छेत्री दिज्यू, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र यही ठाउँमा जन्मेर हुर्किनुभयो र पत्रकारितामा क्रियाशील हुनुहुन्छ भानु पराजुली, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ समाजसेवी मेघनाथ पौडेल, हरिभक्त पौडेल, बाबुराम पौडेल। र हामी आउँदै गर्दाखेरि हामीसँगै हुनुहुन्छ रामजी पौडेलको आमा चन्द्रकल्ली पौडेल। आमा नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 23 हर्पन निवासी आमा दाजुभाइ दिदीबहिनीहरू सबै हुनुहुन्छ। मेरो सानो साथी अगाडि हुनुहुन्छ, कपाल फुलेको हजुरबा हजुरआमा बुवा आमा हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार छ। यहाँहरू सबैलाई हाम्रो शिर झुकाएर सम्मान छ। हजुरबा हजुरआमा बुवा आमा दबाई ल्याउन बिर्सिनु भएको छ भने सम्झिदिनु होला। आज थुप्रै आमाहरू बुवाहरू हजुरबा हजुरआमा आउनुभएको छ। यहाँहरू सबैलाई सम्मान छ। अगाडिपट्टि मेरो सानो साथीहरू हुनुहुन्छ, यहाँहरूप्रति सम्मान छ है। ज्ञानी बन्ने नि होइन, बन्ने हो नि, ओके।
तालको सिरानैमा मेरो हर्पन गाउँ छ हो, फेवा तालको सिरानैमा मेरो हर्पन गाउँ छ। जहाँ गए नि जे गरे नि यहीँको माया लाउँछ, यहीँको माया लाउँछ। ए बरै ए बरै सालको पातको टपरी हुनी, ए बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुनी, ए बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको।
ए रामजी तिम्रो गाउँमा आउने बाटो रहेछ वनको, रामजी तिम्रो गाउँमा आउने बाटो रहेछ वनको, फेवा टिभी यहाँ आउने धोको पुग्यो मनको, धोको पुग्यो मनको।
ए यही गाउँमा जन्मे माया यही स्कुलमा पढे हो, यही गाउँमा जन्मे माया यही स्कुलमा पढे, यही पाखामा घाँस दाउरा काटी काटी बढे, काटी काटी बढे। ए बरै ए बरै सालको पातको टपरी हुनी, ए बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुनी, ए बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको।
हे घाँस दाउरामा वन पाखा त कति धाइयो धाइयो, घाँस दाउरामा वन पाखा त कति धाइयो धाइयो, रामजी पौडेल जीवन दाहाल पढ्ने स्कुल आइयो, पढ्ने स्कुल आइयो।
हे गामको शिरमा रामको मन्दिर दर्शन गर्न जाम्ला हो, गामको शिरमा रामको मन्दिर दर्शन गर्न जाम्ला, मढी डाँडा रमाइलो छ अहिले नजर लाम्ला, अहिले नजर लाम्ला। ए बरै ए बरै सालको पातको टपरी हुनी, ए बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुनी, ए बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको।
ए रामको मन्दिर मढी डाँडा तिमीलाई मन पर्ने, रामको मन्दिर मढी डाँडा तिमीलाई मन पर्ने, यति राम्रो ठाउँ छोडेर किन बजार झर्ने, किन बजार झर्ने।
नहुनी सल्लाइको, जन्म दिने आमा छोडी जानी मन त हैन हो, जन्म दिने आमा छोडी जान मन त हैन। क्यारम माया गाउँमा कुनै सुविधा नै छैन, सुविधा नै छैन। ए बरै ए बरै सालको पाखो टपरी हो नि, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, सालको पाखो टपरी हो नि, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको।
ए आँगनमै छ पानी धारा, आँगनमै छ बाटो, आँगनमै छ पानी धारा, आँगनमै छ बाटो, गाउँमै बसे हुन्छ कान्छा बजार बस्ने साटो, बजार बस्ने साटो।
हे हामी मिली विकास गर्ने ठाउँ त यही हो, सबै मिली गाउँको विकास गर्ने ठाउँ त यही हो। चर्न जहाँ गए पनि मर्ने ठाउँ त यही हो, मर्ने ठाउँ त यही हो। ए बरै ए बरै सालको पाखो टपरी हो नि, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, सालको पाखो टपरी हो नि, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको।
हे मृगकालिज खेल्ने बना छोड्न हुन्न कसम, मृगकालिज खेल्ने बना छोड्न हुन्न कसम, मलाई पनि लाग्यो भरै यतै बसम बसम, यतै बसम बसम।
हे मलाई पनि यो गाउँ छोड्ने मनै छैन कसम हो, मलाई पनि यो गाउँ छोड्ने मनै छैन कसम। तिमी र म बाख्रा पाली यतैतिर बसम, यतैतिर बसम। ए बरै ए बरै सालको पाखो टपरी हो नि, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, सालको पाखो टपरी हो नि, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको।
ए घरमा तिम्रो श्रीमती छ ध्यान जान्छ कि त्यतै, घरमा तिम्रो श्रीमती छ ध्यान जान्छ कि त्यतै, तिम्रो काका पर्ने भए बस्नुहुन्थ्यो यतै, बस्नुहुन्थ्यो।
पञ्चासेको चिसो हावा गाउँकै पानी पिउला हो, पञ्चासेको चिसो हावा गाउँको पानी पिउला। तिमलाई बस्न मन छ भने मेसो मिलाइदेऊला, मेसो मिलाइदेऊला। ए बरै, ए बरै, सालको पातो नपरी हुने, ए बरै, नहुने सल्लाइको। तिम्रो माया कति छ कति, ए बरै, नलाउ पछि हल्लाइको। सालको पातो नपरी हुने, ए बरै, नहुने सल्लाइको। तिम्रो माया कति छ कति, ए बरै, नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, ए बरै, नलाउ पछि हल्लाइको।
ए कति कति लायो मलाई यतै बस्ने मन, कति कति लायो मलाई यतै बस्ने मन। बिहे भएको सोच्लान् फेरि बुढी कन्ने भन, बुढी कन्ने भन।
ए तिमीले पनि यही हर्पनको ढिँडो भात खान्छेउ हो, तिमीले पनि यही हर्पनको ढिँडो भात खान्छेउ। 30 वर्ष कि लाइछेउ बल्ल किन चिन्ता मान्छेउ, किन चिन्ता मान्छेउ। ए बरै, ए बरै, सालको पातो नपरी हुने, ए बरै, नहुने सल्लाइको। तिम्रो माया कति छ कति, ए बरै, नलाउ पछि हल्लाइको। सालको पातो नपरी हुने, ए बरै, नहुने हल्लाइको। तिम्रो माया कति छ कति, ए बरै, नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, ए बरै, नलाउ पछि हल्लाइको।
ए उमेर ढल्की गएपछि लाउँदो रहेछ चिन्ता, उमेर ढल्की गएपछि लाउँदो रहेछ चिन्ता। मसँगै पढ्ने साथीले त छोरो पाइछे तिनटा, छोरो पाइछे तिनटा।
ए मैले कुरो मिलाइदिन्छु अब हर्पन आउली हो, मैले कुरो मिलाइदिन्छु अब हर्पन आउली। पिर नमान तिमीले पनि आधा दर्जन पाउली, आधा दर्जन पाउली। ए बरै, ए बरै, सालको पातो नपरी हुने, ए बरै, नहुने सल्लाइको। तिम्रो माया कति छ कति, ए बरै, नलाउ पछि हल्लाइको। सालको पातो नपरी हुने, ए बरै, नहुने सल्लाइको। तिम्रो माया कति छ कति, ए बरै, नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, ए बरै, नलाउ पछि हल्लाइको।
ए पोखरामै घुम्टो अनि साडी किनाइदेऊ न, पोखरामै घुम्टो अनि साडी किनाइदेऊ न। आधा दर्जन छोराको भाउ कुन हो चिनाइदेऊ न, कुन हो चिनाइदेऊ न।
अहिले प्याच बोलिहाले रिसाउँछन् कि ठुस्स हो, अहिले प्याच बोलिहाले रिसाउँछन् कि ठुस्स, किन हतार गर्छौ माया चिनाम्ला नि खुस्स, चिनाम्ला नि।
ए 80 वर्षे चिनाउँछौ कि चिनाउने हो कसलाई, 80 वर्षे चिनाउँछौ कि चिनाउने हो कसलाई, हर्पन गाउँको आमा बन्न हतार भाछ मलाई, हतार भाछ मलाई।
ए कति कमजोर नसम्झ है तिमीले हाम्रा ठाउँका हो, कति कमजोर नसम्झ है तिमीले हाम्रा ठाउँका, 80 वर्षै भए पनि टाठा हुन्छन् गाउँका, टाठा हुन्छन्।
ए रातो पहेँलो के छुट्याउँथ्यो नदेखेसी आँखा, रातो पहेँलो के छुट्याउँथ्यो नदेखेसी आँखा, 80 वर्षे मिलाइदिने तिमीलाई रामजी डाका, तिमीलाई रामजी डाका।
ए बाटो राम्रो बनोस् माया बलिसक्यो बत्ती हो, बाटो राम्रो बनोस् माया बलिसक्यो बत्ती, तिमीले सुहाउनी पाउँछौ पक्कै पिर मान्छेौ कति, पिर मान्छेौ कति। ए बराई सालको बाटो टपरी हुने, ए बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बराई नलाउपछि हल्लाइको, सालको बाटो टपरी हुने, ए बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बराई नलाउपछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बराई नलाउपछि हल्लाइको।
ए डाँडैमाथि स्कुल रहेछ तल हर्पन खोला, डाँडामाथि स्कुल रहेछ तल हर्पन खोला, जीवन दाहाल हुन्थ्यो बरु मान्ने होइन होला, मान्ने होइन होला।
सँगै हुन्छन् माया मेरा पनि तिनटा, तिमीसँगै हुन्छन् माया मेरा पनि तिनटा, बस्यौ भने बस त नि किन मान्छौ चिन्ता, किन मान्छौ।
हत्तेरीका घर झगडा हुन्छ होला भरै, हत्तेरीका घर झगडा हुन्छ होला भरै, हात्ती आयो हात्ती आयो फुसै भयो भरै, फुसै भयो।
हे झ्याप्प तिमीले रोजी हाल्यौ भनिहाले अहिले, झ्याप्पै तिमीले भनिहाल्यौ भनिहाले अहिले, घरको चिन्ता किन लिन्छौ मिलाम्ला नि मैले, मिलाम्ला नि।
हे च्याखै मरी आयो मलाई गाउँदा गाउँदै गीत, च्याखै मरी आयो मलाई गाउँदा गाउँदै गीत, यसै बस्छु जान्न बरु अर्काको पैसित, अर्काको पैसित। हे ख्याल ख्याल भन्या सोच्यो होला यसले जवान दिन्छे, ख्याल ख्याल भन्या सोच्या होला यसले जवान दिन्छे, गीत गाएको पैसा जति जेठी चाहिले लिन्छे, जेठी चाहिले लिन्छे।
आफ्नो भन्दा माया लाउने रहेछ नि परको, आफ्नो भन्दा माया लाउने रहेछ नि परको। गीत गाएको तिमीलाई दिन्छु जेठीलाई घरको, जेठीलाई घरको।
फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरेर बसिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ पोखरा महानगरपालिका वार्ड नम्बर 23 हर्पनबाट। आज कार्यक्रम फेवा चौतारी यहाँबाट दिँदै गर्दाखेरि जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सधैँभरि खुसी भइराख्नुहोस् र हामी हरेक गाउँ बस्तीमा पुगेर आवाज बुनका आवाजलाई उठान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत देशलाई केही गरौँ भनेर हरेक गाउँ बस्तीमा लुकेर रहेका प्रतिभा, कला र हाम्रो संस्कृति अनि हाम्रो परम्परालाई बचाउने अभियानतिर लाग्दै गर्दाखेरि साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद भन्छु। जहाँ हुनुहुन्छ खुसी हुनुहोस् र आज कार्यक्रम यहाँबाट दिँदै गर्दाखेरि यति बेला हामीलाई यहाँसम्म बोलाउनु भयो, साथ दिनुभयो अनि हामीसँगै हुनुहुन्छ नमुना हर्पन आमा समूहको अध्यक्ष गीतादेवी भट्टराई, कुराकानी गर्छ। नमस्ते।
नमस्ते, धन्यवाद।
स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
एकदम आराम छु।
आज तपाईँको ठाउँमा आउने अवसर पाइयो, एकदमै धेरै धेरै धन्यवाद छ हामीलाई बोलाइदिनु भएकोमा।
हजुर, त्यसको लागि पनि यो हर्पन नमुना आमा समूहले यस फेवा टिमलाई धेरै धेरै चाहिँ स्वागत र धन्यवाद दिन चाहन्छ सर्वप्रथम त। किनभनेदेखि अहिले चाहिँ हामी हरेक ठाउँको वार्ड वार्डमा कार्यक्रम, यो फेवा कार्यक्रम लैजाँदै गर्दा र त्यस ठाउँको त्यो दृश्यहरू हेर्दाखेरि र यस हर्पन आमा समूहले पनि हाम्रो हर्पन गाउँमा पनि यो फेवा टिम ल्याएर हाम्रो यस गाउँको चाहिँ एउटा दृश्यहरू चाहिँ हामीले देखाउनुपर्छ भनेर चाहिँ नमुना आमा समूहले चाहिँ ल्याउने पहल गरेको छ र यसमा चाहिँ हजुरहरू आइदिनु भएको छ। त्यसको लागि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन म चाहन्छु सर्वप्रथम।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आइयो, अत्यन्तै रमणीय स्थल रहेछ। उत्तरतिर फर्कियो, माछापुच्छ्रे हिमाल र ढिकुर पोखरी देखिने, दक्षिणतर्फ हेरियो फेवाताल देखिने, साँच्चीकै हर्पन त हर्पनै रहेछ।
हजुर, जुन हाम्रो पञ्चासे भन्ने एउटा पर्यटक क्षेत्र छ र त्यहाँ एउटा हाम्रो बिना मूलको हाम्रो ताल पनि त्यहाँ हाम्रो रहेको छ र त्यहाँ हाम्रो मन्दिरहरू पनि छ, जुन एउटा बाला चतुर्दशीको दिनमा चाहिँ हाम्रो ठुलो मेला लाग्छ त्यहाँ। र त्यसलाई लिँदै गर्दाखेरि हाम्रो जुन एउटा सिद्धको थान भन्ने जुन हाम्रो यहाँ पछाडिपट्टि पश्चिम भागमा पर्छ र जुन त्यो सिद्धको थानमा त्यत्तिकै पनि घैँटा आफसे आफ त्यहाँ घैँटा तयार भएर बसेको एउटा चाहिँ त्यो मन्दिर पनि हाम्रो छ। र त्यस मन्दिरलाई लिएर फेरि हाम्रो एउटा शिरमा चाहिँ राम लक्ष्मण मन्दिर पनि त्यहाँ रहेको छ र ती राम लक्ष्मण मन्दिरदेखि लिएर र जुन सिद्धका मन्दिरहरूलाई पनि यस नमुना आमा समूहले चाहिँ एउटा पहिचानको रूपमा चाहिँ लिन खोजेको छ। र जुन यो नमुना हर्पन आमा समूहले जुन त्यो पहिचानलाई चाहिँ फेवा टिममा चाहिँ जाओस् र जुन हाम्रा विदेश भएका रहेका स्वदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पनि हाम्रो जुन हर्पन गाउँलाई चाहिँ हेर्न सकोस्, हाम्रो गाउँको चाहिँ मठ मन्दिरहरू चाहिँ चिन्न सकोस्, जुन विदेशमा रहेर आफ्नो नागरिक नै बनेर बस्नुभएका दाजुभाइहरू हुनुहुन्छ र जुन हाम्रो यो दृश्यलाई हेरेर उहाँको चाहिँ मन फर्किन सकोस्, हाम्रो गाउँ जानुपर्छ, हाम्रो गाउँलाई नै बनाउनुपर्छ, हामी स्वदेशमै रमाउनुपर्छ भन्ने एउटा चाहिँ दृश्य जाओस् भनेर यो नमुना हर्पन आमा समूहले चाहिँ यो कार्यक्रम राख्न खोजेको।
हस्, व्यस्त हुनुहुन्थ्यो, हामीलाई डाक दिनुभयो र साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। हामी तपाईँसँगै छौँ र हरेक पल पलमा आवाज बनका आवाजलाई उठान गर्दै हरेक गाउँ बस्ती देश तथा विदेशमा रहेका नेपाली मन समक्ष सम्प्रेषण गर्न सकिराखौँ। धन्यवाद।
यो फेवा टिमको हेमराज भाइलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, किनकि हरेक ठाउँमा चाहिँ यो फेवा टेलिभिजन हेर्दै गर्दाखेरि हरेक कार्यक्रममा चाहिँ यो फेवाको कार्यक्रम हेर्दा त्यहाँ जाँदाखेरि जुन हेमराज भाइलाई एउटा वृद्ध आमाहरूदेखि लिएर सानो बच्चाहरूले पनि एकदम माया र स्नेह दिएको मैले एकदमै देखिराखेको हुँदा र हाम्रो गाउँमा पनि ल्याएर हाम्रा जुन बुढा बा आमाहरू हुनुहुन्छ र जुन हाम्रा दाजुभाइ युवाहरू सबैजना हुनुहुन्छ, यो भाइलाई त हामीले यहाँ ल्याएर देखाउनै पर्छ। यो टिभीमा हेर्नु र प्रत्यक्ष हेर्नु अनुहार चाहिँ धेरै फरक हुन्छ, हामीले प्रत्यक्ष देखाउनुपर्छ भन्ने एउटा उद्देश्य थियो। त्यो उद्देश्य पुरा भएको म जानकारी गर्छु र आमा समूहले यो फेवा टिम लगायत हेमराज भाइलाई चाहिँ एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, जिन्दगीमा कमाएको चिज यही हो। हरेक गाउँ बस्तीमा पुग्दै गर्दा आमा दाजुभाइ दिदीबहिनीहरू दिलभित्र देश बोक्नुभएका करोडौँ नेपाली मन, लाखौँ नेपाली मन, हजार नेपाली मन, हजारौँ नेपाली मन, जति भने पनि नेपाली मनले माया गरिदिनुहुन्छ। देश छोडेर परदेशमा रहनुभएका वा विदेशमा रहनुभएका नेपाली मनले नि उति नै माया गरिदिनुहुन्छ। यसै गरी माया गरिदिनु होला। र हामी हर्पनबाट जोडिँदै गर्दा यति बेला मसँग हुनुहुन्छ यही वडाबाट निर्वाचित जनप्रतिनिधि वडा सदस्य भरतराज भण्डारी। कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, हजुरलाई पनि।
हर्पन ठाउँ अत्यन्तै राम्रो रहेछ, यद्यपि केही विकासी योजनाहरू परेका पनि होलान्, वडाले के गर्दैछ?
धन्यवाद। हाम्रो यो वडा नम्बर 23 पोखरा महानगरपालिकाको हामी कास्कीको 33वटा मध्येको कर्णाली भनेर हामी चिन्छौँ यो वडालाई। र अहिले सङ्घीय संरचना अनुसार भर्खर मात्रै जनप्रतिनिधिहरूको आगमन भएको छ। जनप्रतिनिधिहरू विहीन भएको देशमा अहिले जनप्रतिनिधि 20औं वर्षको अन्तरालमा जनप्रतिनिधिहरू आएको अवस्था छ र अहिले महानगर भइसकेपछि महानगरबाट विभिन्न शीर्षकमा रकमहरू आएको छ। त्यो रकमहरू हामी पर्याप्त रकम हामी पूर्वाधारमा खर्च गरेका छौँ। पूर्वाधार भनेका बाटा, मोटर बाटो अति आवश्यक भएको हुनाले हामीले मोटर बाटोहरूमा प्रशस्त रकमहरू खर्च गरेका छौँ। अब केही समयपछि वा केही वर्षपछि यहाँका जनताले साँच्चै हामी कर्णाली होइन, हामी कास्कीको महानगरवासी हुन्छौँ भन्ने अपेक्षा पनि गर्नुभएको छ।
र यहाँले विकासी कुराहरू गर्दै गर्दा नि यो जस्तो बाटाका कुराहरू रहन्छन्, खानेपानीका कुराहरू रहन्छन्, होइन, थुप्रै कुराहरू जस्तो जुन स्कुलमा हामी चाहिँ उभिएर बोलिरहेका छौँ, सम्भवतः यो एरियाकै पढाइ हुने आधारभूत विद्यालय पनि हो। थुप्रै कुराहरू गर्न यहाँहरूले बाँकी छ। जादुको छडी जस्तो आजको भोलि गरिदिनुहोस् त भन्न हामीले खोज्या होइन, यद्यपि ती कार्यहरूलाई पूर्णता चाहिँ दिनुपर्छ कि तपाईँहरूको 5 वर्ष कार्यकालमा।
ठिकै हो, हामीले क्रमागत खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य र बाटा हामीले पहिलो प्राथमिकतामा राखेका छौँ वडाले र साथसाथमा महानगरले पनि। हामी हिजो गाउँपालिका वा गाविस हुँदै गर्दा आउने बजेट र अहिले हामी महानगरवासी हुँदै गर्दा आउने बजेटमा आकाश र जमिनको फरक छ। र हाम्रा समस्त बुवामुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि थाहा छ, हिजो हामी एउटा एक रोपनी जग्गाको बाली हामी 5 रुपियाँले तिर्थ्यौँ भने अहिले हामी नर्मल्ली 100 रुपियाँ तिर्छौँ। हामी करमा पनि हामी थोरै बढेका छौँ र बढाएर हामी कर तिरेका छौँ भने विकासमा पनि हामीलाई केही रकम बढेर आएको छ। र हाम्रो वडाको प्रतिबद्धता र हामी नगरलाई पनि भन्दै गर्ने शब्द, हामीलाई पोखराको मिडिलमा भन्दा हाम्रो गाउँको कर्णालीलाई केही न केही बजेट बढी दिनुपर्छ र त्यहाँका जनताहरू, हाम्रो वडा नम्बर 23 का जनताहरू पोखरावासी, नगरवासी, हिजोकै नगरवासी, बजारमुखी बजारवासी भन्दा कम हुन हुँदैन। हामीलाई विकास पोखराको तुलनामा बढी, पोखराको भन्दा हामीलाई बढी चाहिन्छ भनेर हामी बुलन्द आवाज गर्छौँ। हामी नगरसभामा पनि हामी यिनै शब्दहरू प्रस्तुत गर्छौँ।
यो फेवा टेलिभिजनको एउटा संस्कृति बचाउ अभियान र हरेक ठाउँ हरेक गाउँ बस्तीलाई सबै ठाउँ चिनाउ भन्ने यो उद्देश्य पनि हो, संस्कार संस्कृति बचाउ अभियान पनि हो। यसमा यहाँलाई के भन्नु छ?
मलाई असाध्यै खुसी लाग्यो यो फेवा टेलिभिजन। मैले पनि करिब करिब फेवा टेलिभिजन हेर्ने गर्छु। यो फेवा टेलिभिजनका समस्त साथीहरू र विशेष गरी हेमराज हजुरलाई मेरो धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र संस्कृति बचाउन पर्छ। हामी संस्कारका धनी छौँ, संस्कृतिका धनी छौँ। हाम्रो संस्कारलाई बिगार्न हुँदैन, हामी देखासिका गर्न हुन्न, विदेशीको संस्कारमा हामी लाग्न हुँदैन। आफ्नै संस्कार, आफ्नै रीति, आफ्नै रिवाजमा नाच्नुपर्छ, बाँच्नुपर्छ र रमाउनुपर्छ। यो फेवा टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि यो संस्कृति प्रत्येक गाउँ गाउँ टोल टोलमा पुगेर त्यहाँको आवाजहरू, त्यहाँका समस्याहरूलाई मिडिया मार्फत देश र देश विदेशमा पुर्याइदिनु भएको छ। त्यस कारणले म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir.
धन्यवाद।
हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी।
ए हर्पन गाउँले भएका छन् भेला, भएका छन् भेला, कुन मेसोले गाउने हो यो बेला।
वनफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी। भएका छन् भेला, भएका छन् भेला, कुन मेसोले गाउने हो यो बेला। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी।
हे जहिले पनि झझल्को आउने, झझल्को आउने, स्वर्ग जस्तो जन्मेको ठाउँ लाउने।
ए तिम्रो गाउँले पारिदियो भुलमा, पारिदियो भुलमा, कोइली चरी गुराँसको फुलमा।
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी। पारिदियो भुलमा, पारिदियो भुलमा, कोइली चरी गुराँसको फुलमा। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी।
हे सधैँ तस्बिर आइरहने आँखामा, आइरहने आँखामा, प्यारो गाउँ छ हिमालको काखमा। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी। आइरहने आँखामा,
तिमी बस्यौ नि आँखामा, बस्यौ नि आँखामा, मलाई लैजाऊ घाँस काट्ने पाखामा।
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, बस्यौ नि आँखामा, बस्यौ नि आँखामा, मलाई लैजाऊ घाँस काट्ने पाखामा। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी।
हे ठुलै भारी बोकेर आम्ला नि, बोकेर आम्ला नि, सुइरे पानी घाँस काट्न जाम्ला नि। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, बोकेर आम्ला नि, बोकेर आम्ला नि, सुइरे पानी घाँस काट्न जाम्ला नि। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी।
माछा पुछ्रे बाघ बनी हेर्या छ, बाघ बनी हेर्या छ, गाउँले कोल्टो कसरी फेर्या छ।
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, बाघ बनी हेर्या छ, बाघ बनी हेर्या छ, गाउँले कोल्टो कसरी फेर्या छ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी।
हे धान झुलेको ठुला खेत फाटा, ठुला खेत फाटा, सेतै हिमाल देखिने यहीँबाट। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, ठुला खेत फाटा, ठुला खेत फाटा, सेतै हिमाल देखिने यहीँबाट। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी।
ए धान त फल्छ कुन जातको लाउँछन् नि, कुन जातको लाउँछन् नि, पर्यटन कतिको आउँछन् नि।
हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, कुन जातको लाउँछन् नि, कुन जातको लाउँछन् नि, पर्यटक कतिको आउँछन् नि। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी।
हे।
कति मिठो स्वर पनि नानुको, स्वर पनि नानुको, जन्मस्थल रामजी र भानुको।
हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, स्वर पनि नानुको, स्वर पनि नानुको, जन्मस्थल रामजी र भानुको, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी।
हे यही जीवन छन्, यही प्रजापति छन्, यही प्रजापति छन्, कलाकार त कति छन् कति छन्।
हे रमाइलो पो हुने हो कतिको, हुने हो कतिको, म पनि त त्यही पल्लापट्टिको। हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, हुने हो कतिको, हुने हो कतिको, म पनि त त्यही पल्लापट्टिको। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी।
हे मान्नु पर्छ ठुला छ बडा छ, ठुला छ बडा छ, यो ठाउँको त पानी नै कडा छ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, ठुला छ बडा छ, ठुला छ बडा छ, यो ठाउँको त पानी नै कडा छ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी।
हे पञ्चासेको त्यो चिसो पानी, त्यो चिसो पानी, यही ठाउँ छोडी भन त कहाँ जाने। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, त्यो चिसो पानी, त्यो चिसो पानी, यो ठाउँ छोडी भन त कहाँ जाने। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सियौ कसरी।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्। आज फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हर्पनबाट दिँदै गर्दाखेरि यति बेला मसँग समाजसेवी व्यक्तित्व हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। हरिभक्त पौडेल, नमस्ते।
नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
आराम छु।
आज हामी तपाईँको घर आँगनमा आएका छौँ, कस्तो लागिरहेछ?
यो टेलिभिजन यहाँ आएर यो सञ्चार माध्यमहरूले यहाँको पहिचान दिँदा यहाँका जनताहरूलाई र मलाई पनि खुसी लागेकै छ। र यहाँको खासै पहिचान भनेर दिन पर्दा यो गाउँ हर्पन रमणीय गाउँ हो, पर्यटकीय थलो छ र यसको यो सञ्चार माध्यमबाट विकास हुन सक्यो भने यहाँ सिद्ध बाबा भन्ने ठाउँ पञ्चासे यहाँ पहिला काठमाडौँ देखिने ठाउँको ढुङ्गा पनि यहाँ छ जरा, यहाँभन्दा पश्चिम साइडमा। अनि एउटा गाउरे भिर भन्ने ठाउँ छ यहाँ। अर्को अलौकिक ती आफै उत्पन्न हुने त्यस्ता किसिमको ठाउँको पहिचान हुन बाँकी छ। र यहाँ एउटा गुफा छ माथितिर, ढुङ्गाको तलतिर बाफ आइरहने, त्यहाँ जान नसकिने ठाउँ। र हाम्रो पछाडि भइरहेको राम लक्ष्मणको थान र यसको अगाडि भइरहेको यो डाँडाले फेवाताल पञ्चासे र यहाँ उत्तरतिर हेर्दा हिमालको माछापुच्छ्रेको छर्ल्याङ्ग देखिने ठाउँ, यस्तो रमणीय ठाउँ छ। र यो ठाउँको विकास र हुन पर्ने हामीले
जस्तो यहाँले यो कुरा जोडिरहँदा नि कृषिमा पनि लगानी गर्ने हो भने सम्भावना रहेछ। जस्तो यो कफीको माला लगाइदिनु भएको छ आज मलाई होइन, सँगै अम्लिसो अनि अरू कृषिजन्य वस्तुहरूको पनि त उब्जाउ गर्ने जमिन छ, सम्भावना रहेछ। त्यतातर्फ चाहिँ कतिको ध्यान पुगेको छ यहाँहरूको?
अनि यतातर्फ ध्यान भन्नाले पनि यो विदेशी क्रममा युवाहरू विदेशी जाँदा केही जग्गाहरू बाँझो भएको र यो बाँझा जग्गाको वा घरको जग्गाको सदुपयोग गर्नुपर्छ भन्ने उद्देश्यले अहिले हामी यहाँ कफी रोप्दैछौँ र कफीको एउटा सञ्चालन गर्ने यहाँ कफी सहकारी भन्ने छ। यो सहकारीले योभन्दा केही वर्ष अगाडिदेखि त गर्दै आएको र अहिले सहकारी बनेबाट पनि कफी रोपन गर्ने र जग्गा खाली राख्न नदिने अब अमृतसर। अनि यस पछाडि यहाँको सम्भावना भनेको अब जुन व्यावसायिक किसिमले खेती गर्नुपर्दा लप्सी र अरू अन्य जातहरूको त्यस्तो जुन बहुवर्षीय फलफुल हुने जातहरू ल्यायो भने यहाँको खेती किसानलाई हुन सक्छ भन्ने चाहिँ सम्भावना हो।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो हाम्रो अभियानप्रति चाहिँ यहाँलाई के भन्नु छ?
यो अभियानले सबभन्दा यहाँको जनताहरूको पहिचान र यो ठाउँको पहिचान दिन सक्यो, यसको लागि यहाँहरूलाई धन्यवाद छ। र अब यो सञ्चार माध्यमबाट यहाँको विकसित हुने ठाउँ र यसको रमणीय ठाउँ हो भन्ने यहाँहरूले त्यो सन्देश पुर्याइदिन पनि म यहाँबाट आग्रह गर्छु।
यही हो हर्पन गाउँ, कफी हेर्न त्यहीँ जाउँ। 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 यही हो हर्पन गाउँ, कफी हेर्न त्यहीँ जाउँ।
ए
सिमे भूमे देवी देउराली नमन सबैलाई, सिमे भूमे देवी देउराली ए नमन सबैलाई, स्वागत गर्छौँ फेवा टिभी उपस्थित सबैलाई, कफी हेर्न त्यहीँ जाउँ। यही हो हर्पन गाउँ, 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 कफी हेर्न त्यहीँ जाउँ। यही हर्पन कोट माथि माथि पञ्चासेको शिर, हर्पन कोट माथि माथि पञ्चासेको शिर, वनभरि हरियाली महावीरको भिर, कफी हेर्न त्यहीँ जाउँ। यही हो हर्पन गाउँ, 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 कफी हेर्न हर्पनको सिरानामा राम लक्ष्मणको थान, हर्पनको सिरानामा राम लक्ष्मणको थान, अर्ग्यानिक कफी उत्पादन हाम्रो पहिचान, कफी हेर्न त्यहीँ जाउँ। यही हो हर्पन गाउँ, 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 कफी हेर्न त्यहीँ जाउँ। हे सिद्ध बाबा गाउरे भिरमा झाँक्रे बास पानी, सिद्ध बाबा गाउरे भिरमा हे झाँक्री बास पानी खोल्न हामीले खोज्दैछौँ गाउँको विकास पनि, कफी हेर्न त्यहीँ जाउँ। यही हो हर्पन गाउँ, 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 कफी हेर्न त्यहीँ जाउँ।
लौ त दर्शकवृन्द, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन द्वय सन्दीप र समीरलाई पनि धन्यवाद। दृश्य सम्पादन कक्षको सम्पूर्ण टिमलाई धन्यवाद। त्यसै गरी एमसिआरको टिमलाई पनि मैले धन्यवाद भन्छु र धन्यवाद हामीलाई यहाँ आउँदाखेरि साथ दिनुहुने, माया गरिदिनुहुने यहाँको आमा समूह, स्थानीय बासिन्दा, दाजुभाइ दिदीबहिनी सबै सबैलाई शिर झुकाएर सम्मान व्यक्त गर्छु र दर्शकहरूलाई पनि शिर झुकाएर सम्मान व्यक्त गर्दै साधुवाद भन्छु र धन्यवाद भन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई। त्यसै गरी धन्यवाद सम्पूर्ण कलाकर्मी, स्रष्टा, सृजनशील मनलाई र यो माटोले थुप्रै कलाकर्मी, स्रष्टा र सृजनशील मनहरूलाई जन्मायो। यो माटोप्रति सम्मान र गाउँ फर्क अभियान तपाईँ पनि आइदिनु होला, जहाँसुकै पुगे पनि कमसेकम आफ्नो गाउँ र बस्तीलाई केही गर्नुपर्छ भनेर आइदिनु होला। हिजो तपाईँले कखर पढेर गएको विद्यालय तपाईँको प्रतीक्षा गरेर बसिरहेको छ। कुन अर्थमा भन्नुहुन्छ भने हिजो हजुरले पढ्दाखेरि भाँचिएका टेबल कुर्सीहरू थिए भने ती कुर्सी मर्मत गर्नको लागि भए पनि तपाईँलाई पर्खिरहेको छ विद्यालयले, गाउँले पर्खेको छ, हो कि होइन भन्नुहोस् त। पर्यटकीय स्थल थुप्रै छन्, यहाँ पनि तपाईँ आउन सक्नुहुन्छ। हर्पनलाई धन्यवाद र धन्यवाद रामजी सरलाई, चाँजो पाँजो मिलाउनु भयो, आमा समूहलाई धन्यवाद, सबै सबैलाई म धन्यवाद भन्छु। र हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, राम्रोसँग पढ्ने, झगडा कहिले पनि नगर्ने र यो देशको आजको कोपिला भोलि फक्रेर सुगन्ध दिनुहुन्छ। यति बोल्छु र नमरी बाँचे कालले साँचे तपाईँहरूको ठाउँमा पनि यसै गरी यो कार्यक्रम, यो युनिट लिएर आउने बाचा गर्छु। बोलाइदिनु भएको खण्डमा 061 524 518, 524 519 र 524 520। धनको भन्दा मनको धनी हुनुहोस्, धनको भन्दा मनको धनी हुनुहोस्। असहाय, दिनदुखी र गरिबलाई सहयोग गर्नुहोस्। आफ्ना लागि त सबले गरेकै छन्, समाज र देशका लागि पनि केही गर्छु भन्ने प्रण गर्नुहोस् र अगाडि बढिराख्नुहोस्। यही सदा शुभकामना। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जोजो।